दराईहरूको मुख्य पेसा नै कृषि हो। भोटे जाति भनेको अहिले चाहिँ भनियो नि, हाम्रो उसले भने जस्तो, बस्नेतले भने जस्तो, पानी भोटे पाखे भोटे भन्ने होइन, पानी भोटे भने पानी केवल माछा मारेर जीवन निर्वाह गर्ने भोटे थिए, पानी भोटे भन्छ। त्यसो भएको हुनाले दराईको त मैले बुझेसम्म कृषि स्वावलम्बी भनिहालियो नि, आफूले कमाएको खाने, आफूले कमाएर लाउने, एकदम आत्मनिर्भरता भएको जात दरै मैले बुझेसम्म पहिल्यै। अब अहिले त विभिन्न भयो।
एउटा जोडिहालेँ छोटोमा।
नमस्ते, म तपाईँहरूलाई आज दरै जातिको बारेमा हाम्रा अग्रज हुनुहुन्छ, दरै जातिको बारेमा एकदमै चिन्तन राख्नुहुन्छ र उहाँ चाहिँ एकदम वरिष्ठ समाजसेवी, उमेरले 86 वर्ष पुगिसक्नु भएको र दरै गाउँमा नै सानैदेखि दरै गाउँमा नै दरै साथीहरूसँग खेलेर हुर्किनु भएको र पटक पटक उहाँ तत्कालीन पञ्चायत व्यवस्थामा प्रधान पञ्चको भूमिकाका व्यक्तित्व श्री खड्गबहादुर अधिकारी हुनुहुन्छ। उहाँबाट दरै जाति भने कस्तो जाति हो र दरैहरूको संस्कार संस्कृति वेशभूषा इत्यादिको बारेमा उहाँबाट जानकारी लियौँ र यस जानकारी लिने क्रममा हामीसँग हुनुहुन्छ तनहुँ दरै समाजका अध्यक्ष ठाकुरबहादुर दरै, त्यसै गरिकन वरिष्ठ समाजसेवी देव बस्नेतजी हुनुहुन्छ। आउनुहोस्, अब हामी कुरा गरौँ श्री खड्गबहादुर अधिकारी बुवासँग। स्याहाबाटै दरै भाषा त स्याहाबाटै कोही पर्ने नि।
स्याबास।
अनि कति वर्ष पुग्नुभयो हजुर अहिले?
अहिले म 86।
86 वर्ष पुग्नुभयो। तपाईँ त हाम्रो अग्रज व्यक्तित्व नै पर्नुभयो, अग्रजै हुनुहुन्छ र तत्कालीन पञ्चायती व्यवस्थामा पनि तपाईँले दुई पटक प्रधान पञ्चको भूमिका निर्वाह गरिसक्नु भएको र यो ठाउँमा चाहिँ दरैहरूको बसोबास रहेको, दरै समुदायको बसोबास रहेको र दरै लगायत अन्य समुदाय पनि तपाईँ जानकारै हुनुहुन्छ भनौँ न, दरैको मात्र नभएर। र हामी चाहिँ विशेष गरेर दरै जातिको भाषा संस्कृति रहनसहन तपाईँले देख्दाखेरि कस्तो अवस्थामा थियो त्यसको बारेमा हामी जानकारी लिनलाई चाहिँ यहाँ आइरहेका छौँ। तसर्थ यो दरै जातिको बारेमा अब सबभन्दा पहिला त तपाईँ यहाँ आउँदाखेरि यो दरै गाउँको अवस्था कस्तो थियो त्यहाँबाट हजुरले सुरु गरिदिनु पर्यो। कस्तो देख्नुभयो अनि दरैहरूको रहनसहन, वेशभूषा, खानपिन, पेसा इत्यादिको बारेमा तपाईँले आफ्नो तर्फबाट देख्नुभएको जान्नुभएको कुराहरू चाहिँ यसो जानकारी गराइदिनु म अनुरोध गर्छु।
दरैहरूको बारेमा चाहिँ म डाँडामै पहिले हामी अर्धदौर भन्ने ठाउँमा बस्थ्यौँ, माथि डाँडामा, अहिलेको ब्यासको 11 नम्बर। त्यतिखेरदेखि नै हामी गाउँ बेसी गर्दा बेसीमा दरैहरू थिए फराक चौरमा, र हामी गाउँ बेसी गर्दा दरैहरूसँगको हेलमेल बसाउठी त्यतिखेरदेखि नै थियो। हामी सानै बचपनदेखि नै सानै केटाकेटीदेखि नै दरे गाउँमा बस्ने, खाने, हिँड्ने र दरेहरूसँग बातचित गर्ने, जुटगुरुहरू दरै भाषामा पनि बोल्ने अवस्था त्यहीदेखि प्राप्त भयो मलाई। र दरैहरू वास्तवमा मैले बुझ्दासम्म त्यतिखेर म गाउँ बेसी गर्दै एउटा केटाकेटीदेखि बुझ्दा दरैहरू ज्यादै स्वावलम्बी, आफ्नै किसिमले गर्ने, आफ्नै खेतीपाती गरेर खाने, आफैले कपास लाएर कपडा लगाउने, त्यसैलाई रङ्गाएर छोरी मान्छेले कालो बनाएर लाउने, छोरा मान्छेहरू सेतो लाउने, छोरी मान्छेहरूले घलेकी सलेकी पार्ने जुन चलन थियो त्यो पनि सेतो घलेकी पार्थे। र अन्य जातसँगको अलिकति हामी गाम बेसी गर्ने भएको हुनाले हामीसँग सम्पर्क भएको, अन्य अलि दरेगाम नभएको ठाउँको बेसीका मान्छेहरू पनि दरेगामसँग अलि पर हुन्थे र अलिकति डराउँथे त्यतिखेर दरेगाममा पस्न पनि। त्यसो भएर दरेहरूको सबभन्दा पहिले त आफ्नै कमाइले लाउने खाने सबै कुरा दरेहरूले आफै नै गर्थे। त्यो स्वावलम्बी जात हो दरेहरू।
अनि यो दराईहरूको घरहरू चाहिँ कस्तो पाउनुभयो हजुरले? अहिले के फरक छ, कस्तो खालको?
असाध्यै राम्रो दरेहरूको घर, जुन घर थियो दरेहरूको त्यो गर्मीमा शीतल, जाडोमा न्यानो। जुन घुमाउने घर अहिले पनि ठाउँ ठाउँमा चाहिँ घुमाउने घरहरू दरेहरूले एउटा उसको राखेका छ र पक्की कुरोले त्यतिखेर चाहिँ त्यो सिठाले बारेर घेरेर घुमाउने घर बनाउने चलन थियो। जुन घर एक वर्ष 60 10 वर्षसम्म पनि पुग्थ्यो त्यो खरको छानो, र त्यसले गर्मीमा शीतल र जाडोमा न्यानो जुन थियो
यो घुमाउने घर बनाइन्छ नि, त्यो घुमाउरो तरिकाले बनाउनेको चाहिँ उद्देश्य के रहेछ, त्यसको महत्त्व?
त्यसको महत्त्व भनेको त्यही हो। एउटा कुरो के बनाउनु फेरि के हुन्थ्यो भने त्यो अहिले गाह्रोको लाउने घर हुन्छ नि, त्योभन्दा नि त्यो पक्को हुन्थ्यो।
हजुर
घुमाउने भनेको त्यसले घुमाएर सारा चाहिँ गरेर त्यो चाहिँ लहरा र चाहिँ चोयाले बेरेर अनि तिम्रो चाहिँ पुरै बाँधेर अनि त्यसपछि माटो छापेर बनाइन्थ्यो।
हजुर
जुन घर चाहिँ गएर फोर्न पर्यो चोरले भने पनि त्यो चाहिँ गएर एक ठाउँमा खुर्पाले हान्यो अथवा कोही बन्चरोले हान्यो भने पनि त्यो घरै थर्किन्थ्यो, थाहा हुन्थ्यो।
हजुर।
त्यतापट्टिबाट पनि फाइदा। अर्को
चोरी चकारी पनि नहुने, छिटो थाहा पाइने होइन?
छिटो थाहा पाइने। बस्दाखेरिमा चाहिँ फेरि त्यहाँ तिन खण्ड हुन्थ्यो, एउटा चाहिँ गएर भान्सा कोठा, एउटा चाहिँ गएर गोप्य कोठा हुन्थ्यो, एउटा चाहिँ गएर बस्ने कोठा, एउटा चाहिँ सिखुवा भन्थे, सिकुवा, जहाँ चाहिँ धान सान कुट्ने त्यहाँ यताउता उ गर्ने।
सुत्ने सिखुवा भन्नाले।
अनि दरेहरूको रोदी बस्नु पऱ्यो नि, त्यही सिकुवा कोठामा बस्थे, रोदी बस्ने चलन थियो।
रोदी
अनि घर एक तलाको हुन्थ्यो कि दुई तलाको हुन्थ्यो घुमाउने घर भन्दा पनि?
घर त एकै तलाको हो, दुई तलाको थिएन।
त्यो बिचमा के अरे त्यो तला थप्ने राख्ने काम गर्थेन?
बिचमा करिब करिब राख्ने छाम त हुन्थ्यो माथि, तर साँघुरो त्यस्तो उभिएर हिँड्ने एकदम उतो हुन्थेन।
हजुर।
तर मकै राख्ने जुन चाहिँ ग्याप हुन्थ्यो त्यो मकैहरू राख्थे।
मकैहरू, धानहरू अथवा त्यस्तै चिजहरू राख्ने कुरा चाहिँ गर्थ्यो। हुन त बाहिर सुली बनाएर पनि राखिन्थ्यो होला मकै चाहिँ,
सुली बनाएर मकै राख्ने चलन थिएन, भित्रै राख्थे,
भित्रै मकै
भित्रै राख्थे।
भित्रै राख्थे,
राख्ने छुट्टै हुन्थ्यो, धान राख्ने त्यही तल माथि बखारीमा राख्ने।
त्यही तलमा।
तपाईँले एउटा रोदीको कुरा गरिहाल्नुभयो। रोदी गर्दाखेरि चाहिँ अन्य नाचगानको बारेमा पनि भनिदिनु पऱ्यो। रोदी लगायत अब रोदी कसरी बस्थ्यो त्यो बेलामा होइन, अनि त्यसपछि
होइन, अब नाचगान पनि घाँटो लाउने चलन पनि थियो, चुड्का लाउने चलन पनि थियो, सबै चलन थियो।
हजुर
तर के थियो भने अहिलेको झिली झाँट भएर चाहिँ गहना लाउने यता चलन थिएन। गहना भनेको एउटा गिल्टीको चाहिँ गएर चाहिँ ऊ टप, कानै झुन्डिने गरी टप हुन्थ्यो।
ढेबुना
अर्को दुम्सीका काँडा यहाँ चाहिँ गएर जसरी कानमा छेडेर अहिले चाहिँ गएर है मुन्द्री लाउने चलन छ, त्यतिखेर दुम्सीको काँडा लाएर हिँड्थे। नाचगान गर्दाखेरि पनि तरुनीहरूले त्यही नाच लाएर नाच्थे र खाँकर
अनि यो दराईहरूको वेशभूषाहरू चाहिँ लगाउने कपडाहरू
लाउने झ्याङ। कपडाहरू मैले अघि नै भनिसकेँ, दरेहरूको भेष वा कपडा भनेको घरमा आफूले बुन्थेनन्, कपास बनाउँथे डुङ्गुर।
भनिसक्नुभयो।
कपास बनाएर दरेहरूले त्यसलाई गरुङ्गो बनाएर, धेरै गरुङ्गो बनाएर दिने चलन नेवारहरूलाई दिन्थे, नेवारहरू खोज्दै आउँथे। अनि त्यसलाई चाहिँ केराको पात सापेर गरुङ्गो बनायौँ भनेर चाहिँ कपास दिन्थे। त्यसको आधी नेवारले राख्थ्यो भने आधी जसले कपास दियो त्यसलाई दिन्थे दरेहरूलाई। अनि त्यो कपासलाई दिएपछि त्यो कपडा आएपछि अनि छोरी मान्छेले लाउने हर्रोमा उ गरेर हिलोमा गाडेर कालो बनाउँथे।
रङ्गाएर
कालो बनाएर अनि फरिया त्यही हो, अनि घलेकीसम्म सेतै हुन्थ्यो,
चोलो माथि चोलो बुन कालो
चोलो पनि कालो हुन्थ्यो, कालो चोलो कालो फरिया, अहिलेको लुङ्गी जस्तो भनौँ न।
बुन्ने।
त्यस्तो, अनि चाहिँ घलेकी सेतो त्यस्तो हुन्थ्यो।
अनि यो कालो रोजाइ किन होला त्यो?
अघि
होइन, कालो रोजाइ चाहिँ के भयो भने त्यो रङ सेतै हुने भयो, जम्मै सेतो हेर्दा नराम्रो, त्यसलाई अलिकति राम्रो बनाएको
अनि कसैलाई हरियो, कसैलाई सेतो, रातो।
रङ्गिन बनाएको त्यसलाई। अब छोराले नि सेतै, छोरीले पनि सेतै लाउँदाखेरि मान्छे पनि नचिनिने भयो। त्यस कारणले गर्दाखेरि अब छुट्टिन पनि पर्यो।
चलनै त्यस्तो थियो त्यतिखेर।
अनि अरू चाहिँ यो चाडपर्वहरू के के मनाउँथे दराईहरूले यहाँ त्यो बेलामा?
होइन, चाडपर्वहरू सबभन्दा चाडपर्व दसैँ तिहार सबै मनाउँथे। अनि सबभन्दा ठुलो चाड भनेको धेरै दिनसम्म मनाउने नातले गर्ने चाड चाहिँ बाजे बज्यैको पूजा।
बाजे बज्यै
बाजे बज्यैको पूजामा चाहिँ जहाँ है बाजे बज्यैको पूजा बुधबार
बाजे बज्यैको पूजा कहिले गरिन्थ्यो?
फागुनमा।
शुक्रबार बनाएर गर्थे। महिना यही चाहिँ सायद कार्तिक मङ्सिर चाहे कहिले हो, मैले त्यो सधैँ ख्याल त गरिनँ। तर त्यो बेलामा धेरै दिन जतिन्जेलसम्म त्यो मासु रहन्छ बाजे बज्यैको त्यतिन्जेलसम्म चाहिँ नातले हुन्छ।
अनि त्यो बाजे बज्यै पूजा गर्दाखेरि यहीँ दराईहरू पुजारी हुन्थे कि मगर आउँथे त्यसमा?
मगर बाजे बज्यै पूजा गर्दाखेरि मगरलाई गराउँथे, मगर चाहिँ पुजारी हुन्थे।
मगरले पूजा
अनि त्यो मगरलाई बोलाउनु पर्ने के हो? बाहुन छेत्रीले बाहुनलाई बोलाए जस्तै हो?
होइन, यो बाजे बज्यै भन्ने अर्को एउटा मण्डली भन्ने छ।
बाजे बज्यैमा मात्रै हो, अरूमा चाहिँ बोलाउँथेन।
अब यो दरैहरू मात्रै होइन, यो मगर बोलाउने चलन, यो बराह पूजाहरू
हजुर।
छन् नि, यिनमा पनि जस्तो छाउदो बराह, जस्तो यहीँको बराह, जहाँ जहाँ बराह छ
हाम्रो यहाँको निर्भु बराह, निर्भु बराह के मगरै हुन्छ पुजारी?
नेहरू बराह होइन, मगरे पूजा पहिले बाहुन आएर पहिले यो आबादी हुँदा गरे, तर पछि त्यहाँ त थापेन के के भयो र अनि फेरि मगरै ल्याउने गरे।
अनि कतै अब यो मगर र तराईहरू एउटै के अरे आँतका चाहिँ भाइहरू हुन् कि भन्ने जस्तो चाहिँ देखियो। के अरे पूजा गर्न चाहिँ उनीहरूलाई मगरलाई नै बोलाउने त्यस्तो सम्भव देखिन्छ?
होइन होइन होइन, जब बराह पूजा भने भाइहरू जस्तो होइन। तर एउटा कुरो के हुन्थ्यो भने मगरको ड्रेसमा अहिले दरैहरू पनि मगरको ड्रेस भनेर लाउँछन्, जुन चाहिँ खिका भएको एउटा चाहिँ कछाड हुन्छ नि, रातो खिका भएको कछाड, तर त्यो मगरको ड्रेस हो। र अलिअलि घर बना, त्यतिखेर घर बना भनेको
दराईहरू लाउने कछाड पनि त्यस्तै हुन्थ्यो होइन?
दरैहरू लाउने कछाड शुद्ध, त्यो चाहिँ
शुद्ध हुन्थ्यो।
उनीहरूले बुट्टा गर्थे, उनीहरूको बुट्टा हुन्थेन।
ठिका भएको बुटा हुन्थेन, बुटा हुन्थेन।
साथ
र अर्को के त्यतिखेर त प्रायः छेत्री बाहुनले पनि दौरा सुरुवाल घर बनाएकै लाउँथे, पुरानो चलन न्यानो पनि सब कुरो भने मैले आफूले केटीकेटी पनि दौरा सुरुवाल चाहिँ घर बनाएको लाएँ।
अनि यो बाजे बजै पूजा कति दिनसम्म भन्नाले त्यो मासु नसिद्धिन्जेलसम्म मात्रै हो कि अरू?
मासु नसिन्ने गर्थे, मासु
यस्तो बोलाउने, खाने, अर्को घरमा जाने, उताबाट यता आउने, इष्टमित्र पाहुनापात ओहोरदोहोर भइराख्ने, चलिराख्ने, त्यो
आउने र जाने चलिरहन्थ्यो। अब त्यो मासु त आउन्जेल चाहिँ इष्ट आउँदैछ भनेपछि राखी छोड्नु पर्यो।
पऱ्यो पऱ्यो सबैलाई पुऱ्याउने।
अनि त्यो राखी छोड्यो हुनाले फेरि चाहिँ त्यसलाई नि अब मासु मासु नि हुन्थेन, केही चाहिँ चनासना अरू चाहिँ
बाजे बजै भन्नाले अब आफ्नो बाउ आमा, हजुरबाउ हजुरआमा अथवा कति पुस्तासम्मकोलाई चाहिँ पूजा के अरे पूजा गरिन्छ होला?
होला। अब त्यो चाहिँ त पुस्तावली नभन्नु जस्तो हाम्रो चाहिँ कुलदेवता भन्छौँ, हाम्रो कुलदेवता जस्तै जस्तै गरेर गर्थे।
हाम्रो 3 पुस्तासम्मकोलाई चाहिँ दिन्छन् नि तर्पण।
अब त्यो त कति वर्ष पहिलेदेखि गरे हुन्, के गरे हुन्, अब हामी केटीकेटी सानोदेखि त्यही देखियो।
बाजे बज्यैलाई सम्झिने क्या सबै, त्यही मात्रै हो।
हो, सम्झिने आफ्नो पुस्तावली सम्झिने
मैले एउटा जोडेँ यसमा है।
हजुर।
अघि दाइले चाहिँ बार्ना, त्यो बाजाबुजी पूजा हुँदाखेरि मासु भइन्जेल बार्ना बार्ने चलन थियो, नातले भन्ने चलन थियो।
नातले
मैले यही कुरालाई जोड्न चाहेँ। बार्ना जुन यो मान्ने चलन थियो दरैहरूमा, नातले भन्ने गरिन्थ्यो त्यसलाई, दरै भाषामा नातले भन्ने भनिन्थ्यो। त्यो चाहिँ कुन कुनलाई लिने गरिन्थ्यो? जस्तै पूजाआजा भएको बेला मात्रै लिने गरिन्थ्यो या अन्य बेलामा पनि लिने गरिन्थ्यो?
औँसी पूर्णिमा पनि लागु हुन्छ।
यो दाइले के के थाहा पाउनुभयो त्यो बेलामा चाहिँ?
होइन। त्यो यसो दरैहरूको मान्ने भनेको यो बाजे बज्यैको दिन त्यो मैले जुन भने त्यही जसरी मान्थे। अरू अरू चाडबाड त्यस्तो किसिमको पूजा अथवा के हुन्थ्यो भने नातले अर्को फेरि के हुन्थ्यो भने कहीँ आगलागी भयो, कहीँ कुन गाममा आगलागी भयो भनेर सुनेपछि अनि एउटा कुखुरा सानो चल्ला लगाएर डोबाटा काटेर घर बनाएर खरको घर झुपडी बनाएर त्यहाँ आगो लाएर त्यो कुखुरा काटेर चढाउने गरिन्थ्यो। अनि चढाउने गरेपछि अनि त्यो कुखुरा चढाएर त्यसैसँग चाहिँ अहिले दरै पुलाउ भन्छन्, दसैँ चाहिँ यहाँ खाने चलन छ। त्यही सिउना भन्छन् अब दरै भाषामा। त्यो साना चल्लाहरू चाहिँ भातमा मिसाएर चामलमा मिसाएर पकाएर अनि खाने चलन थियो। त्यो दिन नात्ले हुन्थ्यो।
अनि यो बार्नाको
यो बासी नाच्ले भने के हो? यो नाच्ले त्यसपछि बासी नाच्ले
बासी नात्ले भनेको आज एउटा चाड मनाइयो अनि चाडको भोलिपल्ट नात्ले। किन नात्ले भने चाड मनाउने, मनाएपछि अनि खानापिना खाइयो, आनन्द लियो, भोलिपल्ट आनन्द लिने कामना गर्ने।
त्यो थानी आराम गर्नु पर्यो। स्थानीय विधा भने जस्तो हो कि बासी नाचले भने
स्थानीय विधा भनेको हो, त्यही हो।
मैले अझै एउटा यसमै जोड्न चाहेँ, दरैहरूले अक्सर प्रायः जसो गरेर औँसी या पूर्णिमा अथवा त्यो गाउँमा कसैको चाहिँ मृत्यु भयो भने यो नातले अथवा बार्ना भन्ने गरेको सुनिन्थ्यो। तपाईँले सुन्ने बेलामा त्यो बेलामा यसरी नातले या बार्ना भनेर यो बारेको दिनमा चाहिँ उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो, उहाँ दरै जातिहरू चाहिँ के गरेर बस्थे?
होइन, उहाँहरू चाहिँ दरै जाति त त्यो दिन जब नात्ले छ भने नात्ले भएको दिन माछा मार्ने चलन, माछा मार्नु,
खेतीपातीमा काम गर्नु पाइएन होइन, माछा मार्न
काम गर्नु पाइएन, त्यही दिन माछा मार्नु
मैले थोरै प्रसङ्ग अलिकति मैले बदलेँ है।
जाने।
मैले चाहिँ हजुर चाहिँ 2027 सालमा पनि प्रधान पञ्च बन्नुभयो, एउटा जनताको एउटा चाहिँ तपाईँ चाहिँ अब सेवा गर्ने एउटा चाहिँ तपाईँले एउटा ठाउँ लिनुभयो र त्यसपछि पनि फेरि बन्नुभयो र पछिल्लो ब्यास नगरपालिका भइसकेपछि पनि तपाईँ फेरि वडा सदस्य बन्नुभयो र वडा अध्यक्ष बन्नुभयो। र मैले चाहिँ यहाँ तपाईँसँग के प्रश्न गर्न चाहेँ भने यहाँ तनहुँ जिल्लामा ब्यासनगर क्षेत्रभित्र चाहिँ ब्यास नगरपालिकाको क्षेत्र वरिपरि भएका गाउँहरूमा यहाँ चाहिँ 32 दरै भनेर भनेको सुनिन्छ, हामीले सुन्थ्यौँ। त्यो तपाईँको कार्यकाल, तपाईँ जुन बेलामा प्रधान पञ्च हुनुहुन्थ्यो 27 सालमा, त्यो बेलामा यो 32 दरै भन्ने थिए कि थिएन?
थियो। 32 दरै भन्ने थियो। 32 दरै भन्थ्यौँ हामी। र 32 दरैभन्दा अन्त दरै छन् भन्ने कुरो पनि थिएन। पछि पछि आएर चाहिँ हाम्रै यहाँ डमौलीबाट आएको भन्थे, पछि मोहनपुरमा दरैहरू फेला पारेका थिए। त्यो 32 दरैभन्दा अन्त दरैहरू छन् भन्ने थिएन।
भन्नाले त्यो गाउँ 32 दरे गाउँ हो।
32 दरै गाउँमा, 32 दरै गाउँ मैले कति कति गन्दै जाँदाखेरि पुग्दैन, तर 32 दरै भन्ने चाहिँ चलन थियो।
आउँछ नाम हजुरलाई? नामहरू अहिले पनि स्मरण जति आउँछ त्यति सुनौँ।
32 अहिले भन्ने भने त आउला, तर चाहिँ अहिले अब सबै भन्दै भन्दै जाँदा त भन्ने हो भने आउँछ।
अनि त्यो पुरानो नामहरू के थिए? अब अहिले त नयाँ सिर्जना पनि भएछन् गाउँहरू त होइन?
होइन, अहिले गाउँको नाम चाहिँ करिब करिब उही छ, अहिले दरै गाउँको नाम छैन।
हजुरले यो 32 दरै भन्दै गर्दा त्यो बेलामा चाहिँ यो 32 दरैको नेतृत्व चाहिँ मुखियाहरू लिने गर्थ्यो अथवा को हुनुहुन्थ्यो, यसको विषयमा तपाईँले के जानकारी छ?
यो कुरामा चाहिँ 32 दरैमा के हुन्थ्यो भने दरैहरूको आफ्नै किसिमको कानुन हुन्थ्यो, बनाउँथे। दरै 32का अब 32 जनै मुखिया भनौँ, अब अहिले चाहिँ गएर गन्दै जाँदा कतिजना मुखिया हुन्थे, त्यो मुखियाहरूले प्रत्येकले निर्णय गर्थे। अब हामी के गर्ने, आफ्नो चलन कसरी गर्ने, हामीले चाहिँ बिहा बटुल कसरी गर्ने, मर्दा पर्दा के गर्ने, कसो गर्ने भनेर चाहिँ सबैले निर्णय, जम्मै मुखियाहरूले निर्णय गरेर अनि चाहिँ महामुखिया कहाँ आउँथ्यो प्रस्ताव। लास्टमा त्यो घरती चौतारो, अहिलेको डिगाउँ घरती चौतारोमा आउँथ्यो र महामुखिया कहाँ आएपछि सबै मुखिया भएर त्यो प्रस्ताव कहाँ कहाँबाट आयो त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ कि त्यही यथावत हुन्छ कि के हुन्छ भन्ने कुरो त्यहाँ छलफल गरेर निर्णय गरेपछि त्यो लागु हुन्थ्यो।
हजुर,
मुख्यै हो सब कुरो।
त्यसको निर्णय
दरैको चाहिँ गएर नीति बनाउने, बसोबास गराउने सब कुरो मुखियाको हातमा हो।
यो हजुरले थाहा पाउनु भएसम्म यो महामुखिया प्रथा चलनहरू हजुर सानो छँदाखेरिदेखि अथवा हजुरले जुन बेलामा चाहिँ यो जनताको नेतृत्वकाल लिनुभयो, प्रधान पञ्च बन्ने तपाईँले एउटा आफ्नो चाहिँ समय चाहिँ व्यतीत गर्नुभयो, त्योभन्दा अगाडिदेखि नै तपाईँले थाहा पाउनु भएको थियो या तपाईँको कार्यकालको बेलामा तपाईँले थाहा पाउनुभयो?
होइन, म पुरानो कार्यकालमा, म आफू कार्यकाल कुनै नेतृत्वै नगर्दा म आफू सानै क्याटेगोरी छँदाखेरिमा र करिब करिब 17-16 सालमा यो जमिनको दर्ता सर्ता भयो। 16 सालमा 25 सालमा दर्ता भयो, त्यसपछि मात्रै हो, नत्र भने यी जग्गाहरू किपटका थिए।
हजुर
अनि खान्कीका जग्गा जुन चाहिँ अहिले चाहिँ त्यो हाम्रो गोदामटार भन्ने त्यो खान्कीको जग्गाको लागि ती खान्कीका सिपाहीहरू अथवा सरकारी पक्षलाई दिनको मतलब तलब दिनको लागि गोदाम राखेको पहिले अन्न उठाइन्थ्यो रच पहिले चाहिँ है, मभन्दा पनि पहिले।
हजुर।
अनि पछि चाहिँ म प्रधान पञ्च भइसकेपछि त अनि चाहिँ गएर फेरि दरैहरू नि अर्कै किसिममा आइसके र अहिलेको उसमा आएर अहिले चाहिँ तिरो भरो सब कुरो चलाउने अरू सँगसँगैको जस्तो कानुन मान्नेमा अहिले पछि आएर भयो भने पहिले चाहिँ आफ्नो किसिमले मात्र चल्थे
भन्नाले सरकारको निर्णय उनीहरूमा लागू हुन्थेन, उनीहरू आफै निर्णय गर्थे आफ्नो
त्यो बेलाको
आफै निर्णय आफ्नो चल्ती चलनलाई।
आफ्नो संस्कृतिजन्य निर्णयहरू।
अन्य कुराहरू त सरकारी निर्णयमा चाहिँ जान पर्थ्यो, केही थिएन, तर आफ्नो चल्ती चलन गाउँमा चलाउने, कसो गर्ने के गर्ने भन्ने कुरो, बिहाबटुल गर्दाखेरिमा कति लिने कति दिने, यी सबै कुराहरू आफ्ना निर्णय हुन्।
के अनि यो बिहा गर्दाखेरि छोरी पक्षले दिनुपर्थ्यो कि छोरा पक्षले दिनुपर्थ्यो कि?
बिहा गर्दाखेरिमा छोरी पक्षले भन्दा
मरण कति दिनमा गर्थे दराईहरूको के अरे भयो हुँदा छोरा नाम राख्ने बेलामा 5 दिन, 7 दिन, 9 दिन, 11, 13,
नरान, ए होइन, नरान त मैले थाहा पाउँदाखेरिमा त यिनीहरूले होइन, पहिले 7 दिन थियो, पछि गएर 11 दिन बनायो। पहिले 7 दिन थियो, 7 दिन थियो, पछि 11 दिन।
सुरुमा 7 दिन थियो। अनि अब त्यो छेवर गर्ने भनेर भन्छ नि, फेरि त्यो कपाल काट्ने
कपाल काट्ने कुरोसँग पनि उनीहरूको त्यही हो, भान्जा भान्जी ज्वाइँ चेला ल्याएर त काटिदिन्थे।
कति वर्षमा? 2, 5, 7, 9।
उनीहरूको वर्ष चाहिँ मलाई ख्याल भएन कति वर्षमा गर्थे है, त्यो चाहिँ यकिन नभएको कुरा नभनौँ अहिले, तर चाहिँ छेउर गर्थे उही ज्वाइँ चेला आएर।
अनि यो अर्को गुनियो चोलो दिने भन्ने पनि थियो छोरीलाई,
गुन्ने चेलो खै त्यस्तो थिएन चलन, त्यो चलन त मैले बुझिनँ, थिएन।
थिएन? अहिले त यो छेत्री बाहुनहरूले त गुनियो चोलो दिने भनेर भव्य कार्यक्रम गरेर लाखौँ रुपियाँ लुटाउँछन् नि।
छेत्री बाहुनले होइन, जम्मैले छ अहिले त, दराईले पनि छ, छेत्री बाहुनले पनि छ, गुरु मगरले पनि छ, सबैले छ अहिले।
नयाँ आएको छ नि।
त्यो दराईहरूमा यो गुनियो चोलो दिने भन्ने कुरो चाहिँ
त्यो पास
गुन्ने
थिएन,
थिएन त्यो बेला।
थिएन, थिएन, केही थिएन त्यो, मैले बुझेको थिइनँ, थाहा पाएको थिइनँ है म, किनभने सधैँ दराई गाउँमा बसेको
थिएन। अनि यो बिहाबारी गर्दाखेरि नि अब पहिले त अब कस्तो थियो दराईहरूको, पहिला भगाएर पनि लैजाने होइन? अब कि
मान्छे। त्यही हो, बिहा गर्दाखेरिमा पहिले रोदी बसेरै ल्याउने चलन थियो। रोदी बसेर ल्याउने माघी बिहा भनेको कुरो त बडा चाहिँ ठुल्ठुलो मान्छेहरूले असाध्यै चाहिँ उ गरेर माघी बिहा गऱ्यो भने फलाना ठाउँ त माघी बिहा गऱ्यो भन्ने कुरो दरैहरू आफै ल्याउनु पर्थे, नत्र भने रोदी बसेर ल्याउने। लिएर गएर कतिसम्म अप्ठ्यारो थियो भने रोदी बस्ने, रोदी बसेर चाहिँ गएर श्रीमती लिएर गयो, कति महिना राख्यो भने गएर फेरि माइती पक्षले खोसेर ल्याउने चलन थियो। अनि खोसेर ल्याएपछि अनि त्यो फेरि चाहिँ त्यसलाई माग्ने चलन थियो। अहिले त्यसै पनि कलियो भनेर हिँडेछन् दरेहरू, कलेरो भन्छन् यिनीहरूको। तर चाहिँ त्यतिखेर के थियो भने कलेरो भन्ने चाहिँ माग्नै जानु पर्थ्यो। त्यो चाहिँ पहिले भित्रिआएकी दुलैलाई माग्नै जानु पर्ने, मागेपछि यो बेला यस्तो परेको छ हुँदैन भन्थ्यो, ऊ बेला यस्तो परेको छ भने हुँदैन भन्थ्यो। त्यो मागेर अहिले चाहिँ माघी बिहा जस्तै हैरान बनाउँथ्यो।
अनि त्यो भगाएर लिएर गएको श्रीमतीलाई पनि माग्न जानुपर्ने,
भित्राइसकेको
मागेर त्यो रुसु अनुकूल अनुसारको मात्रै दिने, फेरि अनुकूल पारेर मात्रै दिने, त्यस्तो झ्याउ थियो। अनि त्यो मात्रै होइन, फेरि तिम्रो त्यसरी जन्ती आयो, माग्यो, बिहा गर्यो, अनि तिम्रो चाहिँ एउटा चाहिँ गएर चेलीबेटी कोख्ने चलन थियो। फेरि जम्मै त्यो दुलै माथि घोडा चढेर बस्थे सबै त्यहाँका दौहरू तरुनीहरू। अनि बसेपछि त्यहाँबाट खोस्न पर्ने, तानेर खोस्न नसक्ने,
त्यो बेहुलीलाई दुलाहा पक्षले खोज्नु पर्यो।
दुलाहा पक्षले खोसेर ल्याउनु पर्ने, खोसेर ल्याउनु पर्ने। अलि नाजुक जस्तो ठाउँ छ भने अनि चाहिँ सबै बसेर ल चाहिँ भयो छोडिदेऊ, अब त्यो चाहिँ सकिएन भनेर गरेर जन्ती पक्षले अनि शरणार्थ बनेपछि अनि त्यहाँबाट सबैले मिलेर अब त्यो डुली छोड्नै पऱ्यो भनेर बरु छोड्थे, नत्र भने कोस्नै पर्ने। सबभन्दा यो चलन के थियो भनौँ भने मैले सबभन्दा असाध्यै गाह्रो देखेको फराचौरमा एकजना पिरी भन्ने एउटा दरिन्थे, ठुल्ठुला तिघ्रा भएको बल्ली। अनि अन्तबाट जन्ती आउनु पनि फलाचौर ल है ठुला चौर जन्ती त्यहाँबाट त अलिक बलियो बलियो धेरै केटीले पनि न भने नासक भन्थे, त्यहाँ डराउँथे। त्यसो भएर
अनि त्यो जाँदा जाँदा केटीहरू पनि जान्थे?
केटीहरू त खोज्नै जानु पर्ने नि,
मडेउली दुलाको साथी भनेर जानुपर्थ्यो।
दुलाहा साथी भएर त दुलाही जान्थे, केटै जान्थे।
जस्तै छेत्री बाहुनमा त पहिला त त्यो केटीहरूलाई लाने चलन थिएन नि।
मडेउली भनेर जान्थे कि
ए मडेउली जान्छ त, मडेउली जाने चलन त पहिले ल्याउने हो, त्यही दुलै खोज्ने हो, दुलै खोज्ने। त्यसो भएर त्यस्तो त्यस्तो चलन थियो।
होइन, अब घरपट्टिबाट अथवा माइती पक्षबाट बिहा गर्ने समय भएन, छोराछोरी भए पहिले अब लिएर भगाएर लिएर गएपछि त छोराछोरी हुन पनि त सक्छन् नि, होइन र?
कति भयो
अनि त्यो छोराछोरी भइसकेपछि फेरि बिहा गर्नु पर्दैन?
पर्ने त्यो त बिहा नगरिकन फेरि सिन्दुर नहालिकन चाहिँ दुलै हुँदैन भन्ने चलन अहिले पनि छ, पहिले पनि थियो।
अनि यो चलन अरू जातिमा त पाइँदैन, दराईहरूको त फेरि अब लिएर हाम्रो त लिएर गएपछि त गयो गयो होइन, घरमा त्यसरी सिन्दुर राख्ने हाल्ने राख्ने गर्छ।
त्यो अहिले त मगर गुरुङमा चढाएको छ, करिब करिब छेत्री बाहुनमा पनि चल्न लाग्छ अब।
यो मगरहरूमा टिको फुकाउने भनेर
त्यही हो,
दुला दुलै के अरे बाबुआमाको घरमा जाने,
त्यही नै हो, हाम्रो पनि टिको फुकाउने चाहिँ त्यही नै हो।
त्यही नै
त्यो चाहिँ अघि भन्नुभयो त्यही दाइले भन्नुभयो त्यही नै हो, प्रक्रिया चाहिँ त्यही रहन्छ त्यसमा।
अनि त्यसपछि अब यो हुन्छ नि, अब बिहाबारी त भयो होइन, छोराछोरीका कुरा जन्मका कुरा पनि गरिए होइन। अब यो मृत्यु के मृत्यु मान्छे मर्छ नि, मरिसकेपछि अब यो मृत्यु संस्कार अब 13 दिन गर्ने, 11 दिन गर्ने, अब 7 दिन गर्ने, 3 दिन गर्ने, गुरुङहरूको 3 दिनको दिनै सिद्ध्याउँछ होइन।
अब मृत्यु संस्कारको
हाम्रो दराईहरूमा कस्तो थियो त्यो? अब त कर्म काण्ड, अब क्रियाकर्म
होइन। के सिद्ध्यो भने
मान्छे
अब 13
ए
मरेपछि गरिने
दिनमा सिद्ध्याउने हो या 11 दिनमा सिद्ध्याउने हो या गुरुङहरूको जस्तै 13 दिन 3 दिन,
क्रियाकर्म करिब करिब मैले थाहा पाएदेखि त पछि त यसो 13 दिन गर्न थालेपछि त पहिले चाहिँ 7 दिन गर्थे, पछि 13 दिन गर्न थाले।
पहिला कति दिनमा गर्थ्यो?
तर के पहिलेदेखि शिक्षित भएर अलिकति नेतृत्व गर्ने काम चाहिँ भादगाउँबाट हुन्थ्यो,
हजुर,
त्यो चाहिँ थाहा पाएँ मैले।
अब यो अहिले मृत्यु संस्कारको कुरामा अहिले पुरा चलिरहेको छ, थोरै उतापट्टि हामी चाहिँ बग्यौँ। अनि मैले फेरि यो मृत्यु संस्कारतिर नै फेरि म फर्केँ फेरि। यो जब दरै जातिमा चाहिँ कसैको मृत्यु हुन्छ, महिला या पुरुष, अब कसैको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उहाँहरूले घरमा गर्ने प्रक्रियाहरू र अनि अन्य ठाउँमा गर्ने प्रक्रिया, त्यस्तोमा तपाईँले के के थाहा पाउनुभयो त्यो बेलामा?
खै मैले अन्यतिर गर्ने थाहा पाएको कुरा त केही पाइनँ, घरमै गर्थेँ सबै कुराहरू। अनि पछि चोखिने दिन चाहिँ पँध्यारोतिर घर बस्ने, खानेकुरो चाहिँ घरबाट त्यही पँध्यारोतिर अलि उसो गरेर झन्डै झन्डै अरू जात जस्तै थियो।
हजुर,
अब चोखिने कुरामा अब त्यो खबर त उयो हो, सबै इष्टमित्र बोलाउने
त्यो यस्तो उठाउने कुराहरू पनि उठाउने चलन छ, जस्तै अब छेत्री बाहुनको यो लुगा कपडा के
हो, त्यस्तो झमेला केही
चामल यस्तो उस्तो उठाएर बाहुनलाई पठाइदिने चलन छ नि।
होइन। त्यो होइन, दान दक्षिणा अलिअलि गर्ने त उनीहरूको चेलीबेटी अथवा ज्वाइँ चाल्ला गर्ने कुरो त थियो, तर त्यसरी चाहिँ अहिले जस्तो ए सोलिया चामल बोकाएर अरू जातको जस्तो थिएन, केही छैन मैले थाहा पाएको।
अनि त्यो खोलामा के हो, जाँड बगाउनु पर्छ भनेर भन्छ नि, छ त्यो हरेक दिन चाहिँ बिहान
त्यो चाहिँ
त्यो त नुहाउने
नुहाउन गयो, नुहाएपछि पितृलाई तर्पण दिने बेलामा अथवा पानी समारोह गर्ने बेलामा चाहिँ जाँड चाहिँ नदीमा बगाउनु पर्छ भन्थे।
जाँड त के हो भने दरेहरूको जाँड भन्ने चिज नै सब परियो, त्यो सबभन्दा ठुलो चिजै त्यही हो।
चढाउने हो, चढाएर खाने,
कतिसम्म हुन्थ्यो भने दरेगाममा जाँडबाट रक्सी बनाइदेऊ भन्ने हो भने म अलिकति त्यो प्रधान पञ्च भएपछि कोही कोही मान्छे साथीहरू रक्सी खान खोज्ने, दरेगाममा गएर रक्सी बनाइदिनु भने मरे नमान्ने, अनि मगरगाम गुरुगामतिर लैजानु पर्ने।
किन होला त्यसो?
किनभने दरेगाममा चाहिँ त्यो रक्सी बनाएपछि त्यो जुन कट हुन्छ नि पानीले चाहिएको त्यो खेर जान्छ र त्यो चाहिँ एकदम हुँदैन भन्ने असाध्यै चिन्ता। जाँडै खाने हो भने आऊ नबनाउने, रक्सी बनाउने चलन छैन भने चाहिँ पछि पछि आएर रक्सी बनाउने चलन, दरेगाममा रक्सी बनाउने चलनै थिएन, बनाउँदै बनाउँथेन।
जाँड मात्रै
अनि यो सोराईमा के हो, फुलपाती लैजाने भन्छ नि, फुल।
त्यही फुलपाती यसो छ, फुलपाती लैजाने भन्ने कुरै त्यही हो। त्यहाँको फुलपाती, त्यहाँ त सोराईको जुन जगियामा बसेको छाला चिज सामानहरू छैन नि, त्यो फुलपाती सुलपाती भनेको ती लगेर सेलाउने हो, त्यही सेलाउने लिएर जाने खुट्टालाई फुलपाती लगाएर सेलाउने, नाच्दै गाउँदै सोराईको खुट्टै गाउने चलन थियो दरेहरूले आफ्नो आफ्नै गाउँथे, जाँदै उफ्रिँदै जाँदै गरेर अनि त्यो चाहिँ नदीमा खोलामा लगेर बगाएपछि अनि फुलपाती बगाउने भने त्यही त्यहाँ चढाएका फुलपातीहरू।
यो मैले त्यो बेनीकोटतिर अथवा यो कुलुङतिर एउटा के देखाएको थिएँ भने हप्तामा एक दिन चाहिँ बारना गर्थ्यो कि मगर गाउँहरूमा, आइतबार अथवा शनिबार
हजुर हजुर हजुर
शनिबार
के हुन्थ्यो त्यो त्यस्तो हाम्रो दरै गाउँमा पनि चल्थ्यो, यहाँ 32 दरै गाउँभित्र।
होइन, दरगाउँ भनिहाल्ने मैले एउटा त्यो आगलागी हुँदा र हप्तामा बार्ने भन्ने कुरो नि बार्ने बार्ने बार्थे, दरेहरू पनि बार्थे, गर्थ्यो बार्थे
महिनै पछि हुन्थ्यो त्यो। कहिले संसारी नातले हुन्थ्यो, कहिले आइतबारे नातले हुन्थ्यो, कहिले
हो मार्थे।
अनि के के पूजा गर्छन् दरैहरूले?
बुधबार।
जस्तै अब अघि हामीले उसको पूजा भनेर भनियो होइन, अब त्यो के अरे
होइन, दरैहरूको त के चलन छ भने अहिले चलन छ सबै दरैहरूलाई।
बाजे बजेको पूजा गर्ने।
ले खानपानमा उनीहरूको मुख्य खानेकुरा चाहिँ के थियो? उनीहरूले के खान्थे उनीहरू दरैहरूले?
दरैहरूको मैले अघि नै भनिसकेँ, दरैहरूको मुख्य खानकी भनेको मदै हो, जाँडै हो।
अघि एउटा चाहिँ मद भन्ने कुरा आयो, त्यो भनेको चाहिँ पेय पदार्थमा आयो। खानाको रूपमा खानेकुरा चाहिँ के थियो?
खानाको रूपमा दरैगाममा खासै गरेर डमौलीमा भातगाउँलेहरूको अलिकति छाउतिर खेत थियो, यहाँ पनि फाटेफुट्टे खेत छ। खानामा पुरा खानकी भनेको मकैको भात, मकै हो दरैको मुख्य खेती मकै, खानकी मकैको भात। धान भनेको कुरो त यहाँ दुम्सीचौरमा देखिहाल्यो, खोल्साखाली अलिअलि खेत छ।
गैया लगाउँथे।
भात गाउँको पनि त्यही तलतिर चाहिँ अलिकति छाउतिर अलिक हुने खानेले ल्याएको थिए, नत्र भने अरूको थिएन। कुनै पनि दरगाउँमा सेवाराँत कहीँ थिएन। डी गाउँको मुखियासँग बरु महामुखिया कहाँ चाहिँ खेत थियो है, त्यहाँ चाहिँ धेरै खेत भयो भने चाहिँ भने त्यही महामुखिया र जिम्मोलाहरूको चाहिँ हाम्रो पदमको बाउ यिनी हो, नत्र भने यहाँ कोही खेत भएको थिएन। यसो भए मुख्य बासी भात मैले आफूले पनि खान्थेँ। दरैगाममा केटाकेटीले खाने खाजा खाने भनेको बासी भात, ढिकै नुन पिनेर नुन छर्किदिने, त्यही भक्काभक् खाने हो। म नि केटाकेटीमा दरैगाम गएर तिनीसँग त्यस्तै खान्थेँ। त्यसो भएर मुख्य खानकी मकैको
यो जुन भन्नुभयो नि दरै चाहिँ वास्तविक कृषक हुन्, माछा मार्ने काम चाहिँ बोटेले गर्थे भन्ने कुरा हो कि, त्यसको बारेमा फेरि एकपल्ट भन्नु पऱ्यो कि हजुर।
कुरा आएको थियो, त्यही कुरालाई चाहिँ फेरि एकपटक दोहोऱ्याएर भनिदिनुहोस् न भन्ने कुरा।
होइन। दरैहरूको मुख्य पेसै नै कृषि हो।
हजुर।
भोटे जाति भनेको अहिले नै चाहिँ भन्यो नि हाम्रो उसले भने जस्तो, बस्नेतले भने जस्तो, पानी बोटे पाखे बोटे भन्ने होइन, पानी बोटे भने पानी केवल माछा मारेर जीवन निर्वाह गर्ने बोटे थिए, पानी बोटे भने।
हजुर
त्यसो भएको हुनाले दरैको त मैले बुझेसम्म कृषि स्वावलम्बी भनिहालियो नि, आफूले कमाएको खाने, आफूले कमाएर लाउने, एकदम आत्मनिर्भरता भएको जात दरै मैले बुझेसम्म पहिल्यै।
हजुर।
अब अहिले त विभिन्न भयो।
एउटा जोडिहालेँ छोटोमा।
असाध्यै गुलियो हुन्थ्यो त्यो, उठेपछि बल्ल गाग्रामा राख्थे। त्यतिखेर म गएर घरमा पकाएको सेलरोटी दिएर अनि त्यो सुवासँग सार्थेँ, त्यसरी खान्थेँ। दरगामसँग त मेरो त धेरै धेरै हामीले फरचोरमा उनीहरूलाई त्यो रोग आएर मान्छे मरे, भतक्कै मरे, 12-14 जना कति मान्छे मरे। तर मैले र मेरो आमाले फरचोर छोडेनौँ। किरियापुत्री कोर्न गयौँ, हाम्रो एउटा उदयबहादुर अधिकारी भन्ने थियो र म किरियापुत्री कोर्न जाने। हाम्रो आमाले गएर दरेहरू आफै भाग्न थाले, मलाई जाँदाखेरि रोग सल्किन्छ भनेर। हाम्रो आमा गएर जबरजस्ती चाहिँ दरियामा ठ्याल लिएर आएर मलाई जानुपर्छ भनेर। तर हामी खास मरेनौँ। अनि पछि चाहिँ गएर त्यो रोग केही न केही रोग रोग आखिरी चाहिँ गएर बन्दीपुर पुगेर बन्दीपुरबाट चाहिँ एउटा डाक्टर आएर अलिअलि इन्जेक्सन दिएको थियो, रोग हरायो त्यत्तिकै। त्यसो भएर डरैसँग त भनिहाल्यो नि, मरे मरिन्छ भनेर बसियो। अन्त सबै भाँजा हालेर सबैले चाहिँ रोक्का गरेर बसे। तर हामी आमा छोरा चाहिँ त्यहीँ बस्यौँ दरेगाममा। अब यसरी नै जोडिएको थियो क्या खरचोरमा।
जातिहरू चाहिँ एकदमै अलिकति फरक स्वभावको अनि अलिकति एक्लै एक्लै बस्नु रुचाउने भन्ने कुरा पनि सुनिन्थ्यो। अनि दरै जातिको सामाजिक, शैक्षिक, राजनीतिक अवस्था चाहिँ त्यो बेलामा चाहिँ कस्तो थियो र अहिले कस्तो छ, कस्तो भएको पाउनु भएको छ?
होइन, धेरै विकसित पहिलेको भन्दा दरै जातिहरू पहिल्यै यता आइज भन्दा उता जा भने जस्तो डराएर मान्छेसँग अरूसँग दरैसँग अरू डराउने, अरूसँग दरै डराउने चलन थियो। अलिकति जङ्गली स्वभाव थियो। तर अहिले आएर चाहिँ सबै चाहिँ धेरै विकसित भइसकेको छ। अब बाबुहरू पनि धेरै ठाउँमा चलिसक्यो, जानिसक्यो, बुझिसक्यो र अझ दरैहरूको विकास होस् भन्ने चाहन्छु म। र होस् मात्रै नभएर चाहिँ दरैहरूको पनि नेतृत्व अहिलेसम्म ब्यास नगरपालिकामा चलिरहेको छ। पञ्चायतकालमा म आफू छँदा पनि यो 7 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडामा अध्यक्षहरू चाहिँ दरैहरू नै थिए। जुन फराकचोरमा पञ्चायत झार्ने काम उजुर हाल्ने जुद्धबहादुर, फराकचोर पञ्चायत झारमा जिल्ला पञ्चायतमा बन्दीपुरमा उजुर हाल्ने, टाढा पऱ्यो भनेर उजुर हाल्ने जुद्धबहादुर दरै, जुद्धबहादुरको निवेदन अनुसारै चाहिँ 22 सालमा फराकचोर पञ्चायत झारे। मैले त्यो कुरो
भन्नाले पहिला के यो फरकचौर पञ्चायत बन्नुभन्दा पहिला के धरमपानी थियो कि तनुसुर थियो?
धरमपानी पञ्चायत थियो, धरमपानी पञ्चायत अनुसूर त पछि फुटेर भएको छ।
धरमपानी पञ्चायत। अनि त्यहाँ त मतदान पनि भयो, जनमत सङ्ग्रहै भएको भनेर भन्छ त त्यो मुद्दा के अरे जुद्धबहादुरले दिएको निवेदनमा
औ जुद्धबहादुर यसो भयो, जनमत सङ्ग्रह के भयो भने
भोट हालियो अनि भोट हालेर चाहिँ त्यो जितेर अनि बल्ल फरकचौर झरेको भन्ने कुरा सुनेको थिएँ मैले होइन।
भोट हालेर जितेर फराकचोर झारे हो। किन जितिया हो त्यो पनि भने हाम्रो पञ्चायतको लाँचोमा डाँडातेरा मान्छे चुप लाएर बसे, यताका मान्छे सबै गए, दरेहरू जम्मै अब त पहिले दरे नाइके भएर हुजुर हाले सबै गए। अब त्यतिखेर म पनि झरिसकेको थिएँ बेसी 22 सालमा म आइसकेको थिएँ।
आइसकेको थियो यहाँ
म चाहिँ दोहोरो रोल खेलेको थिएँ फेरि मैले। उतापट्टि डाँडा र भर्खर झरेको छ, त्यतापट्टि नि हार नहुने, यतापट्टि आफू झरिसकिएको छ, पञ्चायत झार्नै परेको फेरि।
डबल।
त्यस्तो अवस्था परेको थियो मलाई, असाध्यै अप्ठ्यारो परेको थियो त्यतिखेर। र यसमा नि जुद्धबहादुरको धेरै अगुवाई छ।
अनि त्यो दाजुभाइले दही चिउरे भनेर
गर्थे खानाको लागि अनि अन्य चिज पकाउनको लागि अथवा अन्य कुराहरू के के प्रयोग गर्थे दरैहरूले?
होइन, खाने लाउने यताउता चरेस उनै हुन्थ्यो, डलौटै हुन्थ्यो है, पकाउने सकाउने सबै कुरो हुन्थ्यो। गाग्रो चाहिँ धेरै जसो चाहिँ गएर माटैको गाग्रो परिचालन हुन्थ्यो। अब सबैले थाहा पाएको कुरा होला, त्यो बाबुहरूले पनि थाहा पाएको होला, किनभने यो जहाँ राख्ने चलन पनि सबै माटा गाग्रा हुन्थ्यो।
हजुर हजुर हजुर
अहिले ड्रम सरममा हुन आयो। त्यतिखेर चाहिँ ढलौटे भाँडा हुन्थ्यो, चरेस पनि हुन्थ्यो,
हजुर
पकाउने सकाउने खाने चरेस सरेस भाँडा हुन्थ्यो, जाँड खाने चरेसका डबका हुन्थ्यो
हजुर
त्यतिखेर। अहिले त अब के भइसक्यो भने सिलौट र चाहिँ गएर स्टिलले फलामले सबै त्यो पुरानो चिजहरू मासिए। यो दरेका मात्रै होइन, सबैको जातका मासिसकेको छ अहिले।
हजुर
पछि उनीहरू आफैले चाहिँ के अरे हामी कुमाल हामी बोटे तिमीहरू दरै भनेर चाहिँ छुट्याएको हो कि पहिल्यै बेग्ला बेग्लै जाति हुने,
बेग्ला बेग्लै जाति हुन्, पहिल्यैदेखि बेग्ला बेग्लै जाति हुन्।
आइनो साइनो केही मिल्दैन यिनीहरूको।
मिल्दैन।
मिल्दैन मिल्दैन।
त्यो पानी बोटे पाखे बोटे आखिरी के अरे बोटेहरू पनि माछा मार्नै हिँड्ने हो, दरै पनि माछा मार्नै हिँड्छ होइन।
दरैहरू खासै कृषक हुन्।
भाषा पनि उस्तै उस्तै छ।
दरैहरू चाहिँ माछै मारेर निर्वाह गर्ने, बोटे हुन् माछा मारेर निर्वाह गर्ने। तर दरैहरू कृषक हुन्, एकदम शुद्ध कृषक। उनीहरूले मैले भने नि नाच दिएका दिन
एउटा ऊ पाइन्छ नि पुरानो कथा, एउटा पुरानो कथा पाइन्छ कि सारङघाटमा डुङ्गा चलाउने जाति भनेको चाहिँ अब दराईहरू नै हो भनेर चाहिँ पाइन्छ। त्यो इतिहासमा कालखण्डमा चाहिँ त्यस्तो देखिन्छ त्यो।
होला
अहिले फेरि त्यो सारङघाटमा दरै छैनन्।
अहिले दाइले उठाउनु भएको कुरालाई मैले थोरै जोड्न चाहेँ। जुन बेलामा यो कुरा चाहिँ दाइलाई पनि थाहा भएको हुनुपर्छ, किनभने दाइ त्यो बेलामा 27 सालमा नै त्यो बेलामा चाहिँ प्रधानमन्त्री भइसकेको कारणले मैले चाहिँ दाइले पनि थाहा पाएको हुनुपर्छ भन्ने कुरा म चाहिँ राख्न पनि चाहन्छु, दाइलाई पनि जानकारी गराउन चाहन्छु। अनि जुन बेलामा के अरे नरसिंहबहादुर दरै चाहिँ प्रधानमन्त्री हुँदै गर्दा माझी नदीमा चाहिँ यो चाहिँ डुङ्गा तार्नुको लागि त्यहाँ चाहिँ दरैहरूलाई पनि र अन्यहरूलाई पनि पालो गराउने चलन, किन त्यहाँ घाटमा चाहिँ डुङ्गा तारिदिनुको लागि त्यहाँ मान्छे आउजात गर्नुपर्ने, जुन अहिलेको चाहिँ हाम्रो चाहिँ यो घाट छ, दाह संस्कार गर्ने घाट छ, बुल्ली दोभानमा भएको घाट, त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ डुङ्गा तार्ने चलन थियो।
गइरहने
त्यहाँ कहिले मगरहरूको पालो, कहिले दरैहरूको पालो, पारिपट्टिबाट मगरहरूको पालो, वारिपट्टिबाट दरैहरूको पालो, आलो पालो गर्ने चलन थियो। त्यो चाहिँ हाम्रो चाहिँ पेसा होइन कि मान्छे नभइसकेपछि ओहोरदोहोर गराउनको लागि भनेर चाहिँ त्यहाँ चाहिँ खटाइन्थ्यो। त्यो चाहिँ दाइलाई पनि सायद थाहा भएको हुनुपर्छ।
होइन। यसो त्यो के थियो भने पहिले दरैले पनि यताबाट तार्ने, उताबाट मगरहरूले ल्याउने, सबैले तार्ने, डुङ्गा जाने मान्छेले जसले पनि तार्ने चलन थियो त्यतिखेर। तर त्यो दरैभन्दा नि बोटेकै खान्की जस्तो यो चाहिँ अहिले चाहिँ यो उसमा जग्गा छ नि अलिकति त्यो जग्गा मैले पछि लिएँ बोटेसँग, यो ताल गरेभन्दा यता अहिले त्यो मगर कान्छाले पारिपट्टि त्यो सिमलघारीमा डी गाउँको पारिपट्टि त्यो उता सिमलघारीमा अहिले चाहिँ गएर प्लटिङ
गल्बेसी। हजुर हजुर हजुर
प्लटिङ गरेको।
हजुर हजुर
गरेर जग्गा सग्गा बनाएर होटेल सोटेल राखेको छ नि, त्यो जग्गा बोटेको खान्की हो।
हजुर
त्यो बोटेको खान्की बैरेनी बोटेको हो।
हजुर हजुर
त्यो त्यो जग्गा मैले बोटे खाने कि बहने खाने कि त्यो जग्गा।
हजुर।
बना
तर यता मिलेजुलीमा त के थाहा थियो भने मैले पनि चाहिँ त्यहाँ के गरेँ भन्थेँ, मैले त्यहाँ गएर मितै लाएको छु क्या, को भनौँला भने अहिले डिगाउँ मुखियाको एकजना लाउरे ज्वाइँ छ नि, छोरी चाहिँ मरिसकी उसमा तिम्रो बागभन्ज्याङभन्दा उतापट्टि डिगाउँको मुखियाको छोरी ज्वाइँ, छोरी ज्वाइँ एकजना लाउरे छन्, इन्डियन लाउरे।
ए हजुर हजुर, ठ्याक्कै चिन्दैछु।
उनको भाइसँग मैले
बाघ भन्ज्याङमा त ऊ हो के अरे
मित लगाएको थिएँ, लाउरे हुन्थे, डिगाउँको मुखियाको छोरी चाहिँ मरिन्।
त्यो गुराउको एउटा छोरा छ नि त लाउरे त,
हजुर
ती लाउरेको भाइसँग मैले मित लगाएको छु। मेरो मामाले चाहिँ ढोरतिर परेको हुनाले यताबाट यो बाटो भएर जानुपर्ने भएर दरैले पनि तारिदिनु भएको हुनाले मैले चाहिँ उनीसँग मित लगाएको।
मेलबहादुरको दाजु हो कि भाइ थियो नि त एउटा लाउरे,
मेरो बाबुले मलाई तारिदिन्थ्यो।
हजुर हजुर। ए यहाँ 32 दरै तनहुँ जिल्लामा चाहिँ 32वटा गाउँ नै भएर 32 दरै भन्ने भन्ने कुरा गरिएको थियो। जुन बेलामा तपाईँ प्रधानपञ्च हुँदै गर्दा यो तल्लो बेडमा पनि 3वटा गाउँ चाहिँ तनहुँ जिल्लाभित्र 3वटा गाउँ पनि देखियो। त्यो बेलामा त्यो गाउँ थियो भन्ने कुराहरू तपाईँलाई थाहा थियो कि थिएन कि, अथवा दरैहरूलाई थाहै थिएन कि, यो विषयमा चाहिँ यसो के जानकारी छ तपाईँलाई?
कहाँको दलले बेला
जस्तै रूपटार,
जस्तै रूपटार भयो, पिपलटार भयो र अहिले चाहिँ अहिलेको रिसिङ गाउँपालिकामा र घिरिङ गाउँपालिकामा पर्न आउँछ। पुटटार र पिपलटार र रूपटार 3वटा गाउँ चाहिँ तल्लो बेडमा रहेछ, जुन चाहिँ कालीको चाहिँ वारीपट्टि साइडमा भित्तामा छ।
त्यो रूपटार भन्नेसम्म त मैले थाहा पाएँ। अरू कुन कुन गाउँ भएपछि फेरि जन्मियो होला। रूपटारसम्म म प्रधान पञ्च भएपछि थाहा पाएको कुरो रूपटार।
हजुर हजुर हजुर।
रूपटारमा
अनि पछि कुन कुन गाउँ भएछन् त्यहाँ अरू थाहा छैन। रूपटारसम्म मैले नाम सुने।
ए
अरू अब अहिले कुन कुन पहिले, अहिले त अब दरे गाउँ त जतासुकै पहिला चितवनमा मैले अस्ति यहाँ एउटा बरिया आएको थियो, चितवन पूर्वी चितवनमा उनीहरू कति 105 घर कि 10 घर रहेछन्। फेरि दरे भाषा पनि बोल्दो रहेछन्।
हजुर हजुर।
अब दरे भाषा नबोल्ने पनि छन् नि अहिले दरेहरू भनेर त्यहाँको गोर्खातिर कता कताका दरे भाषै बोल्दैनन्, तर दरे भनेर दरेसँग लेनदेन चलेको छ अहिले दरे नै भन्ने।
दरै र बोटे कुमाल यो तिन थरी जाति।
आयो मनोरञ्जनको कुराहरू। दरैहरूले चाहिँ यो मनोरञ्जनको लागि जुन अघि रोदी घाटु अनि चुड्का नाच नाच्थे, झ्याउरे के अरे यो गाउँथे भन्ने कुराहरू पनि आयो। तर उनीहरूले वाद्यवादन चाहिँ के के प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले?
वाद्य वादनमा त्यो उनीहरूले एउटा डम्फु
खैँजडी,
मादल,
हजुर
अब खैँजरी त्यो भइहाल्यो, यिनै हुन्छ उनीहरू।
हजुर।
अनि त्यो मैले एउटा देखाएको थिएँ कि यो बाँसुरी हुन्छ नि, दरेको बाँसुरी के भन्छ
बाँसी।
बाँसुरी
त्यसलाई, बाँसुरी जस्तै हो होइन, त्यो के हो बाँसी भने के हो, बाँसुरी जस्तो।
सोह्रै।
बाँसुरी बाँसुरी नै भन्छ,
त्यो सोराइमा चाहिँ नभई नहुने कारण किन होला यो?
त्यो बजाउँथ्यो। होइन, उनीहरूको त वाद्य वादनै त्यही हो, सोह्रैमा बजाउने नै बाँसुरी। जस्तो एकहोरो चाहिँ र अहिले चाहिँ भन्छ नि कसैको केही
अनि यो कृष्णका सन्तान भएर त्यही बाँसुरीको ध्यान चाहिँ गएको हो कि
ए होइन, त्यो चाहिँ त्यो त वाद्यवादन, त्यसको त्यो सोराईको वाद्यवादन त्यही हो, त्यो बजाउने चिजै त्यही हो।
होइन?
त्यसको त्यो जसरी त्यो सोराई गाउँछन् नि त्यही भाषामा बाँसुरी बजाउँथे।
हजुर।
त्यो के भर्सक अर्को जातमा आफ्नो चेलीबेटी नपठाउनु, दरेहरूको चाहिँ दरेकै राख्ने, दरेहरूले आफ्नो नगर्ने।
त्यो चाहिँ
अब अहिले चाहिँ आएर त हरायो, अब सबै जम्मै जाति
एउटा अर्को यो दरैहरू के डाँडा डाँडा चाहिँ नरुच्ने होइन, गहिरो गहिरो खोला टोला मात्रै बसाइ किन होला यो धेरै?
होइन।
होइन, हामी चाहिँ औल लाग्छ भनेर चाहिँ डरले चाहिँ माथि माथि गाउँ चुचुरातिर लाग्ने होइन।
यसो हो, औल भन्ने कुरो केबाट हटाउँथ्यो दरेहरूलाई भन्नु। दरेहरूलाई यो जाँड रक्सी भन्छ नि, यो नि एउटा उपचारिक चिज हो, फेरि त्यो मिलाएर खाने हो नि त। यही खा भएर हुनाले उनीहरूको त्यहीँ जन्म त्यहीँ थलो सबै कुरो भएको हुनाले औल नलाग्ने। औल त डाँडा बस्ने हामीलाई लाग्ने, किनभने हामी चाहिँ त्यहाँ आएर त्यो मद खान्थेनौँ पहिले त। अब दरेहरूले खाने चिज मतवालीले खाने भन्थ्यौँ हामी, छेत्री बाहुनले खान्थेनौँ। तर हुन त मगर गुरु पनि डाँडा बस्थे, उनीहरू खान्थे। तर खाए पनि बेसीको जुन बसोबास छ नि, जुन गर्मी ठाउँको बसोबासमा शीतल ठाउँमा बसेको हुनाले गर्मी ठाउँको बसोबास थाहा थिएन। दरेगाम भनौँ न अथवा बेसीमा हामी चाहिँ गएर दिउँसो त्यो गर्मीले उभियौँ भने पनि हामीलाई औल लाग्थ्यो। त्यो 2022 सालबाट औल उन्मूलन भयो। त्यसपछि हामीले सबै झऱ्यौँ, सबै छासमिसेन भयो। नत्र भने औलको डरले जस्तो हाम्रो हजुरबा बेसीको पानी खानुहुन्थेन,
किन होला?
बेसीमा चाहिँ भैँसीको दुध खाने औल लाग्छ,
अरू लाग्छ
औ लाग्छ भनेर
भैँसीको दुध खाने एक दुई गिलास मात्रै राखेर अनि पानी खाने बेलामा गामै गरेर खाने, नखाने।
यो 2018 सालदेखि यो धरमपानी गाउँ पञ्चायत गद्दी चौतारा हुँदा सचिव भएर पनि काम गर्नुभयो। अब यो फरकचर गाउँ पञ्चायत हुँदा र दमौली गाउँ पञ्चायत हुँदा प्रधान पञ्चको जिम्मेवारी पनि सम्हाल्नुभयो। र बहुदल आइसकेपछि अब यो वडा नम्बर तत्कालीन वडा नम्बर 9 को वडा अध्यक्ष पनि हुनुहुन्थ्यो हाम्रो आदरणीय दाई खड्गबहादुर अधिकारी। आज उहाँसँगको लामो भलाकुसारी पश्चात अब यो कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। यहाँले समय दिइदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
ल त्यो मात्रै होइन, मैले चाहिँ 23 वर्ष त बालबालिका क्षेत्रमा जिल्ला बाल कल्याण समितिमा काम गरेँ।
हस्,
हजुर, 23 वर्ष धेरै काम गरेँ मैले त्यहाँ बालबालिका क्षेत्रमा धेरै ठुलो काम गरेँ र तनहुँ जिल्लालाई 1 नम्बरमा
अब त्यो उता जान सकिन्छ?
बाल कल्याण त्यो पनि पारेँ मैले।
यसो त्यो के गोदाम टार हेर्न भ्याइन्छ?
भ्याइन्छ।
जाऊँ त अब यसमा।